आने से उसके आए बहार, आने से उसके आए बहार, जाने से उसके जाए बहार, बड़ी मस्तानी है मेरी महबूबा, मेरी जिंदगानी है मेरी महबूबा, बड़ी मस्तानी है मेरी महबूबा। नमस्ते तपाई सम्पूर्ण दर्शकहरू र विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ रमेश महतो च्यानलमा। रमेश महतो च्यानलमा सम्पर्क मतलब सब्सक्राइब गरेर अनि राम्रो राम्रो म्याथमेटिक्सका ट्रिक्सहरू र भिडियोहरू हेर्न पाउनुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले, यसो ध्यान दिनुहोला। सुनेको छु, प्राय जसो म जति विद्यालयमा गएको थिएँ सबै विद्यालयहरूमा सुनेको छु कि ज्योमेट्री धेरै गाह्रो हुन्छ त। कसरी गाह्रो हुन्छ? पढ्यो भने गाह्रो हुन्छ? कुनै पनि विषय गाह्रो छैन, नपढेर गाह्रो भएको हो, विचार नगरेर गाह्रो भएको हो। अब म तपाईहरूको सामुन्नेमा अल्जेब्राको क्लास चाहिँ यसो बाटो लगाइसकेको छ हल्का हल्का। अब ज्योमेट्रीको क्लास कसरी ज्योमेट्रीलाई, कसरी ज्यामितिलाई सजिलो बनाउन सकिन्छ, सजिलो बनाउने उपायहरू प्रस्तुत गर्दै म अब भिडियोहरू राख्नेछु। कुनै हामी गर्छौँ के त बेसिक नलेजहरू दिँदैनौँ। बेसिक नलेज नहुँदाखेरि अनि गाह्रो भइहाल्छ नि हो। बेसिक नलेज चाहिएन। अब हेर्नुहोस् यहाँ मैले के के गर्छु। पहिला पढाएको थिएँ ज्योमेट्रीमा, what is the के अरे अल्जेब्रामा, what is the starting point of algebra, अल्जेब्राको सुरुवात कहाँबाट हुन्छ पढाएको थिएँ। त्यस्तै गरेर अर्थमेटिकको पनि सुरुवातदेखि पढाइदिने हो, ज्योमेट्रीको पनि सुरुवातदेखि पढाइदिने हो भने गणित कसरी गाह्रो हुन्छ? हुँदै हुँदैन। म ठोकुवा गरेर भन्छु, लेखेर राख्नुहोस्, ज्योमेट्री गाह्रो हुँदैन, कुनै पनि विषय गाह्रो हुँदैन, तर ध्यान दिएर चाहिँ हेर्नुपर्छ। ल हेर्नुहोस्, अब ज्यामिति ज्योमेट्री छ, यो थाहा छँदैछ। अब यो अमेरिका होइन, यो नेपाल हो, त्यसकारण नेपाली सँगसँगै मैले अङ्ग्रेजी लेखेको हो। अब ज्यामितिको सुरुवात कहाँबाट हुन्छ त? ज्यामितिको what is the starting point of geometry? Point is the starting point of geometry. बिन्दु, बिन्दु यहाँ छ, बिन्दु, point is the starting point of geometry. Point जुन छ नि, बिन्दु जुन छ नि, ज्यामितिको सुरुवातको जन्म हो, स्टार्टिङ हो त्यो। त सबभन्दा पहिला हामीले बिन्दुको बारेमा जानकारी लिउँ के रहेछ। जसरी मानौ सिसा कलमले तिखो, यति तिखो गरौँ कि त्योभन्दा अझ तिखो बनाउन मिल्दैन सिसा कलमलाई, त्यति तिखो बनाइसकेपछि एउटा यहाँ दिइहालौँ ट्याक्क, यहाँ ट्याक्क दिएँ, यो हो पोइन्ट, यो हो बिन्दु। कसैले भन्छ बिन्दु केलाई भनिन्छ? परिभाषा यहाँ यसरी सिसा कलमलाई लिएर तिखो बनाएर यसरी ट्याक्क गर्ने हो भने यसलाई भनिन्छ बिन्दु। त परिभाषा कसरी दिने? यसलाई नापौँ त, यसको लम्बाइ छ, नाप्न सकिन्छ? सकिँदैन। बिन्दुको न लम्बाइ नाप्न सकिन्छ, न चौडाइ नाप्न सकिन्छ, न उचाइ नाप्न सकिन्छ। यहाँ त्यही हो, लम्बाइ लेन्थ, चौडाइ ब्रेथ, उचाइ हाइट। लम्बाइ चौडाइ उचाइ नभएको थोप्लोलाई बिन्दु भनिन्छ। यो बिन्दु हो। लेन्थ ब्रेथ एन्ड हाइट जुन छ नि, तिनटै नभएको थोप्लालाई के भनिन्छ त? बिन्दु भनिन्छ। स्टार्टिङ हो त्यो बिन्दु। अब बिन्दु पछाडिको सेकेन्ड टर्म के छ यहाँ? सेकेन्ड विद्यार्थीलाई जानकारी गराउनु पर्ने रेखा, लाइन। अब रेखा केलाई भनिन्छ?
परिभाषामा रेखा केलाई भनिन्छ? जस्तै यो बिन्दु, यो पनि बिन्दु, यो पनि बिन्दु, यो पनि बिन्दु, यो पनि बिन्दु, सब बिन्दु हो, सबै बिन्दुहरू हो। त यो त टाढा टाढा छ, नजिक नजिक पनि राख्न सकिन्छ बिन्दुलाई। यसरी नजिक नजिक पनि राख्न सकिन्छ बिन्दुलाई। यो बिन्दु नै हो, सबै पोइन्ट हो। पोइन्टलाई नजिक नजिक राखेर हेर्दाखेरि एउटा यो आकृति बन्छ। यो हो रेखा। बिन्दुहरू मिलेर बनेको आकृतिलाई, चित्रलाई रेखा भनिन्छ, लाइन भनिन्छ। हेर्नुहोस् यहाँ, लाइन, रेखा। बिन्दुहरू मिलेर बनेको आकृतिलाई रेखा भनिन्छ। यो बिन्दु बिन्दु मिलेर चाहिँ रेखा बन्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। अब how many kinds of line, रेखा कति किसिमका हुन्छन्? थुप्रै किसिमका हुन्छन्, तर मैले सर्टकटमा बुझाउँदै लाँदाखेरि सर्टकट गर्ने काम चाहिँ गर्न सोचेको हो। सरल रेखा, स्ट्रेट लाइन, वक्र रेखा, कर्भ लाइन, समानान्तर रेखा, प्यारलेल लाइन। अब यसको बारेमा बुझौँ। स्ट्रेट लाइन केलाई भनिन्छ? स्ट्रेट लाइन सिधा रेखा, सरल रेखा हैन। सिधा रेखालाई सरल रेखा भनिन्छ। सिधा रेखालाई सरल रेखा भनिन्छ। यो सरल रेखा हो, स्ट्रेट लाइन हो यो। अब वक्र रेखा केलाई भनिन्छ त? बाङ्गो टिङ्गो रेखालाई वक्र रेखा भनिन्छ। भइगयो। यो पनि रेखा नै हो, किनभने कुनै पनि लाइनको, कुनै पनि रेखाको निर्माण जुन छ नि, पोइन्ट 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 मिलेर भएका हुन्छन्। त यो सरल रेखा, यो चाहिँ वक्र रेखा। सोझो रेखालाई सरल रेखा भनिन्छ, बाङ्गो टिङ्गो रेखालाई वक्र रेखा भनिन्छ। अब आयो समानान्तर रेखा। समानान्तर रेखा केलाई भनिन्छ? प्यारलेल लाइन केलाई भनिन्छ? दुईवटा यस्तो लाइन जसको सुरुदेखि अन्तसम्मको डिस्टेन्स जुन छ नि सेम होस्। मानौ यो 2 cm छ, 2 cm छ, 2 cm छ, 2 cm छ। रेखाहरूको डिस्टेन्स, दूरी बराबर रहेको छ भने ती रेखाहरूलाई समानान्तर रेखा भनिन्छ, प्यारलेल लाइन भनिन्छ। अर्को शब्दमा हामी भन्न सक्छौँ, मैले पढाउँछु, जति लम्ब्याए पनि एक अर्कामा नकाटिने रेखाहरूलाई समानान्तर रेखा भनिन्छ। जति लम्ब्याए पनि एक अर्कामा नकाटिने रेखाहरूलाई समानान्तर रेखा भनिन्छ। जस्तै हाम्रो कपीको, हाम्रो लेख्ने पन्ना जुन छ नि, यो प्यारलेल लाइन हो। यो जुन लाइन छ कपीमा भएको, यो लाइनलाई भन्छ प्यारलेल लाइन, किनभने यसको डिस्टेन्स बराबर छ सबैको, यहाँदेखि यहाँसम्मको, यहाँदेखि यहाँसम्मको, यहाँ सबैको बिचको दूरी डिस्टेन्स पनि बराबर छ। त यो जति लम्ब्याए पनि एक अर्कामा नकाटिने रेखालाई भनिन्छ समानान्तर रेखा, प्यारलेल लाइन। र यसको सङ्केत के हुन्छ त? यसरी यसरी दिने बित्तिकै यो प्यारलेल लाइनको सङ्केत हो भन्ने कुरा बुझ्नुपर्छ। यो हामीले बुझ्यौँ। अब तेस्रो, सुरुवातदेखि, स्टार्टिङदेखि म लग्दै गरेको छु र लास्टसम्म लानेछु। सुरुदेखि हेर्नुहुन्छ भने ज्यामिति गाह्रो हुँदै हुँदैन, यो ग्यारेन्टी छ मेरो। तेस्रो नम्बरमा आउँछ कोण, एङ्गल। अब एङ्गल केलाई भनिन्छ त? जस्तै यो एउटा बिन्दु हो, यो एउटा बिन्दु हो, एउटै बिन्दुमा, अथवा यो पनि एउटा रेखा हो, ल यो एउटा रेखा हो, यो पनि रेखा हो, यसलाई एउटै बिन्दुमा जोडिदियो। दुईवटा रेखाहरू एउटै बिन्दुमा जोडिँदा बन्ने कुनालाई कोण भनिन्छ। यो कोण हो। दुईवटा बिन्दु, दुईवटा रेखा, एउटा रेखा यो, अर्को रेखा यो, दुईवटा रेखा एउटै बिन्दुमा जोडिँदा बन्ने कुनालाई कोण भनिन्छ। हामी सिकाउन सक्छौँ। हाम्रो शरीरमै कोण छ, हेर्नुहोस् न, यहाँ पनि कोण, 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 थुप्रै छ कोण। कोण भनेको दुईटा रेखा एउटै बिन्दुमा जोड्दा बन्ने कुनालाई कोण भनिन्छ। जस्तै यहाँ भयो ए, यहाँ भयो बी, यहाँ भयो सी। त यो कोण, यसलाई हामी कसरी सङ्केत गर्न सक्छौँ? एङ्गल एबिसी अथवा सिबिए दुईटै पनि लेख्न मिल्छ। एङ्गल एबिसी अथवा एङ्गल सिबिए पनि लेख्न सकिन्छ। सिबिए जसरी पनि यो बीचमा हुनु पर्यो के, यो बी कुनामा भएको अक्षर जुन छ यो चाहिँ बीचमा हुनुपर्छ। जसरी लेखे पनि हुन्छ, एबिसी लेखे पनि हुन्छ, सिबिए लेखे पनि हुन्छ। यसरी हामीले कोणको लेख्ने तरिकाको बारेमा बुझ्यौँ। अब सिरियली पहिला बिन्दु, रेखा अनि कोण। अब how many kinds of angle, कोण कति किसिमका हुन्छन् त्यो हामीले पढ्नुपर्छ। पढ्ने हो भने गाह्रो कसरी हुन्छ? अब हेर्नुहोस् के के छ। न्यून कोण एक्युट एङ्गल, समकोण राइट एङ्गल, अधिक कोण अब्ट्युस एङ्गल, सरल कोण स्ट्रेट एङ्गल, आसन्न कोण एडजेसेन्ट एङ्गल अथवा लिनियर पेयर पनि भन्ने काम हुन्छ यसको। त्यसको बारेमा ब्रिफिङ गर्छु पछि। आसन्न कोण लिनियर पेयर अथवा एडजेसेन्ट एङ्गल, अनासन्न कोण नन लिनियर पेयर, विपरीत शीर्ष कोण भर्टिकली अपोजिट एङ्गल, सम्पूरक कोण कम्प्लिमेन्ट्री एङ्गल, परिपूरक कोण सप्लिमेन्ट्री एङ्गल, एकान्तर कोण अल्टरनेट एङ्गल, सङ्गत कोण कोरेस्पोन्डिङ एङ्गल, क्रमागत भित्री कोण को इन्टेरियर एङ्गल, बृहत कोण रिफ्लेक्स एङ्गल। यो चाहिँ यहाँ हुनु पर्थ्यो, यहाँ हुनु पर्थ्यो यसको ठाउँ। लेख्दाखेरि अलिकति बिर्सियो त फेरि यति लेखेकोलाई किन मेटेर चेन्ज गर्ने भनेर मैले यहाँ लेखिदिएको छ। यसको ठाउँ चाहिँ यहाँ हो। कोण, न्यून कोण, समकोण, अधिक कोण अनि यहाँ बृहत कोण चाहिँ यहाँ हुनु पर्थ्यो। यहाँ भए पनि के फरक भयो? हामीले यसलाई पढ्छौँ, फेरि पढ्दाखेरि यो सबै कुराहरूको बारेमा हामी पढ्नेछौँ। के के पढ्नेछौँ यसको बारेमा छुट्टा छुट्टै पढ्नेछौँ। न्यून कोणको परिभाषा, समकोणको परिभाषा, अधिक कोणको परिभाषा, सरल टोटलको परिभाषा र सङ्केत चिन्ह बनाउने तरिका। टोटलको हामी त पढ्ने काम गर्यौँ नि, बिन्दु केलाई भनिन्छ, रेखा केलाई भनिन्छ, सबै थोक भयो। अब कोणको बारेमा हामीले पढ्ने पनि छौँ र बनाउने काम पनि सिक्नेछौँ फिगरद्वारा, चित्रद्वारा, कुन कोणलाई सम कोणा, कुन कोणलाई न्यून कोणा, कुन कोणलाई अधिक कोण। त लौ अलिकति म आज यो दुई तिनवटाको बारेमा भनिदिन्छु। अब यसलाई हेरौँ, तपाईँहरूले हेरिसक्नुभयो यसको बारेमा के के रहेछ, कसरी रहेछ। अब चारवटा कोणको बारेमा आज सकियो भने अर्को दिन फेरि हुन्छ। गाह्रो छैन के, पढाइ गाह्रो छैन, तर पढ्नु चाहिँ पर्ने हो। नपढ्ने हो भने गाह्रो भइहाल्छ। अब जस्तै यहाँ हेरौँ, राम्रो तरिकाले हेरौँ। हामीले यो रेखा तान्यौँ, यो रेखा तान्यौँ, यो टोटल एङ्गल चाहिँ 90 डिग्री हुन्छ। यो पनि 90 डिग्री, यो पनि 90 डिग्री, यो पनि 90 डिग्री। यो सर्कल यसरी गर्दाखेरि के हुन्छ, सर्कल बन्ने हुन्छ। अब यो 0 डिग्री, यो 90 डिग्री, यो 180 डिग्री, यो 270 डिग्री, यहाँ आएर 360 डिग्री, हैन? त 0 डिग्रीदेखि लिएर 0 डिग्री भन्दा ठुलो 90 डिग्री भन्दा सानो जुन कोण हुन्छ नि, हामीले मानौँ न यो यसरी तानिदियौँ, यसरी तानिदियौँ, यसरी तानिदियौँ, यसरी तानिदियौँ, यो मानौ 15 डिग्री छ, यो 30 डिग्री छ, यो 45 डिग्री छ, यो 60 डिग्री छ, यस्तै गरेर यो 75 डिग्री छ। भन्नुको अर्थ यी सबै कोण भनेको न्यून कोण हो। 90 डिग्री भन्दा सानो कोणलाई न्यून कोण भनिन्छ। यो यसको बारेमा हामीले बुझ्यौँ। 90 डिग्री भन्दा सानो कोण जति छ नि सबैलाई न्यून कोण भनिन्छ। यहाँदेखि यहाँसम्म सबै, यहाँ यो सबै न्यून कोण हो। अब आयो दोस्रोमा छ समकोण। ठिक 90 डिग्री, यो ठिक 90 डिग्रीको कोणलाई समकोण भनिन्छ। 0 डिग्रीदेखि लिएर 89.89 सम्म जुन छ नि त्यो चाहिँ न्यून कोण भयो। अनि ठिक 90 डिग्रीको कोणलाई के भनिन्छ त? समकोण भनिन्छ, राइट एङ्गल भनिन्छ। यो पनि भयो। तेस्रोमा अधिक कोण, 0 डिग्रीदेखि लिएर यहाँदेखि लिएर यहाँसम्म अधिक कोण, यो 0 डिग्रीदेखि लिएर अधिक कोण 90 डिग्री भन्दा ठुलो है, 90 डिग्री भन्दा ठुलो कोणलाई चाहिँ अधिक कोण भनिन्छ। ल, 90 डिग्री भन्दा ठुलो, 90 डिग्री भन्दा ठुलो जुन भयो नि त्यो भइगयो यहाँसम्म। फेरि यो 180 सम्म होइन, त्योभन्दा माथि नै, त्योभन्दा माथि नै 90 डिग्री भन्दा ठुलो 180 डिग्री भन्दा सानो, 90 डिग्री भन्दा ठुलो 180 डिग्री भन्दा सानो कोणलाई न्यून कोण भनिन्छ, फेरि अधिक कोण भनिन्छ। अब बृहत कोण, सरल कोण, पहिला सरल कोण, ठिक 180 डिग्रीको कोणलाई सरल कोण भनिन्छ। ठिक 180 डिग्री, यो चाहिँ 90 डिग्री भन्दा सानो, यो ठिक 90 डिग्री, यो 90 डिग्री भन्दा ठुलो 180 भन्दा सानो, यो चाहिँ ठिक 180 डिग्री। सरल रेखामा, एउटा सरल रेखामा बन्ने कोण जुन छ नि स्ट्रेट एङ्गल, त्यो चाहिँ 180 को हुन्छ। त्यो 180 भनेको सरल कोण हो, स्ट्रेट एङ्गल हो। अब आयो बृहत कोण, 180 डिग्री भन्दा ठुलो जुन कोण हुन्छ नि सबै भइगयो बृहत कोण, रिफ्लेक्स एङ्गल। 180 डिग्री भन्दा ठुलो यहाँदेखि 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 यहाँसम्म 180 डिग्री भन्दा ठुलो जुन कोण भयो नि त्यो भइगयो बृहत कोण। यसरी हामीले जुन आज पढ्यौँ कोण 13 किसिमका हुन्छन्। यो बाँकी रहेको किसिमहरूको बारेमा म अर्को दिन चर्चा गर्नेछु, त्यसलाई राम्रो तरिकाले हेर्नुहोला। म जुन अनुसारले जान्छु भिडियो चाहिँ राम्रो तरिकाले हेर्ने काम गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। ज्योमेट्री गाह्रो हुँदै हुँदैन, म सजिलो बनाएरै देखाउँछु, तपाईँहरूले हेरिसक्नुभयो, मजाले हेर्नुभयो, तयार गर्नुहोस्। अब कतिजनाले सोध्नुहोस् न, यही सबै कोणको नामै सोध्नुहोस् न त भन्न आउँदैन। किन? न विद्यार्थीले राम्रो तरिकाले ध्यान दिन्छ, केयरलेस तरिकाले यताउति गर्छ। त्यस कारणले गर्दाखेरि आजको जुन यो भिडियो मैले गरेँ जसमा 13 किसिमको कोणहरू थियो, जसमध्ये यहाँ चारवटा एउटा यो 5 किसिमको कोण जुन छ मैले भने। अबको जुन बाँकी कोणहरू छ त्यसको बारेमा नेक्स्ट क्लासमा चर्चा गर्छु भन्ने भनाइलाई राख्दै म आजको यो भिडियोबाट बिदा हुन्छु। रमेश कुमार महतो, हस्त नमस्कार।